नमस्कार मित्रहरू, यहाँहरूलाई स्वागत छ इलेक्ट्रिकल युट्युब च्यानलको तर्फबाट। आजको भिडियोतर्फ लागौँ।
डायोड भनेको के हो यस विषयमा पनि हामी छलफल गरौँ। इलेक्ट्रोनिक सर्किटमा धेरै प्रयोग हुने एक तर्फबाट करेन्ट बग्न दिने र अर्को तर्फबाट आउने करेन्टलाई रोकिदिने यस्तो प्रकारको कम्पोनेन्टलाई डायोड भनिन्छ। डायोडको मुख्य गरी दुईवटा कामहरू यसले गर्दछ। एसी करेन्टलाई डिसी करेन्टमा बदल्ने, अर्थात् एसी करेन्टलाई डिसी करेन्ट बनाउने, र अर्को कार्य करेन्टलाई एकै दिशातर्फ बग्न दिने, अर्थात् एउटै डिरेक्सनतिर मात्र करेन्टलाई बग्न दिने, विपरीततिरबाट आएको करेन्टलाई रोकिदिने यसले कार्य गर्दछ। यसमा दुईवटा टर्मिनल हुन्छ, पोजिटिभ टर्मिनल र नेगेटिभ टर्मिनल। डायोडको पोजिटिभ टर्मिनललाई एनोड र नेगेटिभ टर्मिनललाई क्याथोड भनिन्छ। अब यसलाई कसरी चिन्ने भन्ने एउटा मनमा प्रश्न पनि उठ्छ। डायोडलाई चिन्नको लागि धेरै सजिलो हुन्छ। डायोडमा सेतो वा सिल्भर कलर पोतिएको हुन्छ अथवा डायोडमा सिल्भर तथा सेतो कलरले पोतिएको अथवा लगाइएको हुन्छ। यस्तो अवस्थाको डायोडमा सेतो भाग अथवा सिल्भर भाग लगाएकोतिर क्याथोड र त्यसको अर्कोतिर एनोड हुन्छ। एनोड जहिले पनि प्लस पोजिटिभ र क्याथोड नेगेटिभ माइनस हुन्छ। डायोडको सङ्केत यस्तो प्रकारको हुन्छ। डायोडलाई अल्फाबेटिकल एनोडलाई ए र क्याथोडलाई सी ले जनाइन्छ। डायोड विभिन्न प्रकारका हुन्छन्। यसको बारेमा पनि हामी अर्को भिडियोमा छलफल गर्नेछौँ।
आशा छ यो भिडियोबाट तपाईले केही जानकारी पाउनुभयो होला। तपाईको सिकाइ नै मेरो खुसी हो अनि अर्को ज्ञानवर्धक भिडियो तपाई समक्ष पुर्याउने मेरो चाहना हो। च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, अर्को भिडियो तपाई समक्ष सजिलै आइपुगोस्। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक कमेन्ट्स गरिदिनुहोला। धन्यवाद।